चौतारालाई बाई गरिदेऊ।
By by.
By घुमाउने चौतारा।
बाई बाई घुमाउने चौतारा।
रञ्जना आन्टीसँग भेट भयो साथीहरू। पहिला हामी बसेको यहाँ सँगै, हामी चाहिँ यो घरमा बसेको थियौँ। सुरुमा त हामी यतापट्टि थियौँ नि होइन, सुरुमा आउँदाखेरि। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै। अनि म चाहिँ अहिले बिहान कफी पिउँदैछु साथीहरू। कफी सँगसँगै मेरो दिन अघि नै सुरुवात भइसक्यो। यता मेरो छोरोहरू खेल्दै हुनुहुन्छ, एकजना मोबाइल खेल्दै, एकजना गाडी खेल्दै। के भन्नु छ हजुर? के?
चारो लिइराख्नु भन्नु, म एकछिनमा लिनु जान्छु।
ल।
पिठो ल्याउनु पर्छ थोरै।
किन? पर्दैन।
दही पनि ल्याउँछु।
मेरो बुढा चाहिँ यहाँ चारो पकाउनु लगाएको छु कि अरारिएर के हुन लागेको थियो?
आराम गर भन्दैछ हो, नकाट भन्दैछ हो चारो पनि।
खाना पकाउनु नि त उभिएर, म बनाउँछु। सजिलो छ हौ, फर्सीको मुन्टा केलाएकै छ हिजोको, अनि हिजोको फर्सी मुन्टा केलाएकै छ, त्यो आलु उसिन्दैछु त्यसलाई।
त्यो दामी बनाउ न, म यो पकाइहाल्छु नि त।
कम्ताको अल्छे हुनु न हौ, केही काम गर्नु पो अल्छी मान्नुहुन्छ र। अब त्यो चारो पकाउनु न भन्दा पनि त्यसो रे। अनि होइन, सजिलो काम दिँदा पनि होइन अरे, अनि के भन्नु। यस्तो छ गाइस मेरो घरमा। मिठो। साथीहरू, म चाहिँ खाना पनि बनाइसकेँ। अनि यहाँ खाना बनाइसकेँ। अनि सायाहाङको बाबाले चाहिँ यहाँनिर चारो बसाइराखेर पसलतिर जानुभएको छ दही लिनको लागि। अनि हेर्नु न, यस्तो मजाको कोइला निस्किन्छ यो छोटो दाउरा भएपछि। अनि त्यत्तिकै खेर जानु, खरानी बनाउनु माया लाग्छ, लोभ लाग्छ। अनि यसरी अरू अरू कामहरू कति छ र पनि काम छोडेर यहाँनिर दाम त खोज्नै पर्यो साथीहरू। आता, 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 आता। ल, कोइला पनि झिकेँ। मेरो छोराहरू के गर्दैछ एकचोटि हेर्न जाउँ ल। अनि छोरालाई खाना खुवाउँछु पहिला। आमै, होमवर्क लेख्नु पर्थ्यो नि त अनि। होमवर्क गर न यो। लेख्दैछु भनेर त दुईपट्टि थियो होमवर्क। यो पनि एकपट्टि गरेको। गुड बोय पो भएछ त हौ सायाङले, कस्तो राम्रो लेखेको है। यतिखेर चाहिँ पेनले लेख्नु कम्ता रुचाउँदैन नि।
सानो।
ल साथीहरू, हामी चाहिँ खाना खाइसकेर पनि जान लागेको पर बहिनीकोमा। अनि आज चाहिँ बाहिर पनि अलिकति मिटिङहरू छ, त्यहाँ जानुपर्ने छ साथीहरू। यहाँ हेर्नु न, वा मेरो फुल। तपाईँहरूलाई यो फुल राम्रो लाग्यो कि यो फुल राम्रो लाग्यो भन्नुहोस् त। के नक्कल पारेको? हिँड्दै जाने कि फुपासँग जाने? हँ? लिएर फुपासँग। पसल जानुहुन्छ। ल, बहिनीकोमा पनि आइपुग्यौँ। ग्यास्ट्रिकले सतायो, छिटो आइज भन्दै थियो। आफू भ्याइसाध्य छैन, भर्खर आइपुग्दैछु। के गर्दैछ छोरो पछि पछि।
चाहिँ बिराम रहेछ साथीहरू। अनि त्यहाँ आएँ छोरासँग, अनि आएर फेरि खानाहरू बनाइदिएँ, खायो। अनि त्यसपछि धन्दा सन्दा गरेर एकछिन छोरालाई सुताउनु पऱ्यो भनेर आराम गरेको त निदाइछ। तल मिटिङमा जानुपर्ने, अनि भतार भतार बिम्झेर कल गरेको, सुरु हुन लाग्यो आउनुहोस् भन्नुभयो, अनि जाँदैछु। सायाङको बाबा आउँदै हुनुहुन्छ, अनि उहाँसँग जान्छु म साथीहरू। छोरो चाहिँ सुतिरहेछ र हिँडेको, उठेर न्यु खोजेको नै छैन।
म पनि प्रभुमा लक्ष्मी इन्सुरेन्सको अभिकर्ता भएकोले गर्दा म्यामले मलाई फोन गरेर बोलाउनु भयो साथीहरू। अनि म त्यहाँ पुगेँ, सायाङको बाबाले पुऱ्याइदिनु भयो। अनि एकैछिन मिटिङ भयो, अलिकति कुराहरू सुने अनि परिचयहरू गरेँ सबैसँग। अनि त्यसपछि एकछिन कुरा मात्रै सुन्दै थिएँ, गर्दै थियौँ, मिटिङ हुँदै थियो। छोरो रुएर उठेर रुयो भनेर बहिनीले कल गरे। अनि म चाहिँ हतार हतार गरेर फेरि छोरोलाई फकाउन आएँ। मलाई चाहिँ यहाँ नवीन सरले पनि घरसम्म ल्याइदिनु भयो। सो अलि छिटो भयो। अनि छोरो त म आउँदाखेरि रुँदै रहेछ परान परेर, अनि उसलाई चाहिँ एकछिन फकाएँ। यस्तो छ साथीहरू।
यहाँ हाम्रो हैरान पार्टीहरू यहाँ हेर्नु न साथीहरू, घरमा बस्दा पनि केही काम गर्नु दिँदैन, स्कुल छुट्टी भयो भने त यति हैरान। दाजु बहिनी, ए दाजु बहिनी, कहाँ कहाँ हिँड्नु भएको? कहाँ हिँड्नु भएको? हावा खानु गएको हो? ए ल, बाबा खोइ त नि, छिटो हिँड, आएको है भन। तलतिर घुमाउनु लानु पर्यो भनेर यहाँ हिँडेको। अब अघि मिटिङमा गएको थिएँ, 5 मिनट मात्रै के बसेको थिएँ, आमामामामामा थर्कामान। अनि आइहालेँ फेरि, त्यो अफिसको सरले पुऱ्याइदिनु भएर। अनि रुवाई थोरै भए पो रुँदैन त।
ए लु
गाइस हामी घुम्न गएको है भन, बाई बाई भन। त्यो रन्जु दिदीकोमा केही खाजा मम्मीले चौतारा जाँदैछौँ फेरि साथीहरू। हामी कहाँ जानुभएको अरे? के गर्नुभएको? मम्मी चौतारा घुम्न गएको भन न। घुमाउने चौतारा घुम्न गएको। यो के ठाउँ अरे? चतरा। चतरा हो। लु हामी गयौँ है खेला ल दाजु बहिनी, हामी गएको बाबा र म। बाई बाई बाई, बाबा र म त गएको। देख्यो हाउ हाउ रहेछ है। लु हिँड, let's go. ए टोक्छ, लु भयो, लु हिँड। खोला हेर्नु, त्यहाँदेखि रिभर हेर्नु, हिँड रिभर लड्छ है बिस्तारै है। बाटै बाटो, रिभरै जङ्गलै जङ्गल है। आमामामा कति रहेछ त हौ।
बाटो यो
खै चकचक फेरि छोरीको, त्यसो गर्नु हुँदैन है खुट्टा, अहिले भाँचिन्छ नि, भम्बडेले उता उतै तानिदियो ल, त्यहाँदेखि तानिदियोस्, तानिदियोस्, तान्नुहोस् अरे। अनि के तान्ने? कस्तो मजाको सिन हेर्नु न साथीहरू।
साया, यहाँ यहाँ घाँटीमा केले टोकेछ? रातै छ त्यहाँ।
ला अघि उयो उसले
के टोको?
मैला पनि निस्किन्छ त पुरै।
बेसरी कोतारिसकेछ।
उसले टोकेको थियो होला कमिलाले, अनि रातै भएछ। ल भयो, ल बिस्तारै खेल्नु है, हस्। लड्छ है लड्छ, बिस्तारै है। त्यसको बेसरी चिलायो।
ए घाउ हुन्छ नकोर्ने होस्, छोडिदेऊ।
माथि पस त, म फोटो खिचिदिन्छु।
भएछ नि, बाटो लागेछ नि।
आयो भयो हो।
रुनु पर्दैन नि, रुनु पर्दैन।
ल जाऊ, अब एकछिन यहाँ खेल्ने हो अरे, अब चाहिँ जानु साथीहरू।
उठ्नु पर्छ नि।
जहाँ लगे पनि उस्तै त रहेछ नि, के को घरमा हैरान गऱ्यो भनेर नै यहाँ हेर्नु न उफ्रेको।
दुध जुस खाने।
हँ?
दुध जुस।
लिची जुस?
दुध जुस।
म्याङ्गो कि लिची खाने?
हजुर फर्किनु भयो दाइ?
दुध जुस। जुस खाने जुस।
ए
जुस खाने जुस।
ल ल, यता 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 एकछिन पख्नु, म गाडी घुमाउँछु ल।
ल ल, के को जुस अरे?
म्याङ्गोको दुध जुस।
ओके
म्याङ्गोको लिची जुस खाने?
ल, घुमाउने चौतारालाई बाई गरिदेऊ।
Bye bye.
By घुमाउने चौतारा भन।
Bye bye घुमा
हामी गएको है भन। अब घर जाने हस्। हावा खायौ नि? कहाँ खाने? छैन त पैसै, मामुसँग पैसै छैन। बाबासँग होला कि सोध त। बाबा पैसा छ भन न। रञ्जना आन्टीसँग भेट भयो साथीहरू। पहिला हामी बसेको यहाँ सँगै, हामी चाहिँ यो घरमा बसेको थियौँ। सुरुमा त हामी यतापट्टि थियौँ नि होइन, सुरुमा आउँदाखेरि, अनि पछिबाट चाहिँ यता बसेको थियौँ। ऊ त्यो कोठामा धेरै सुतियो। अहिले त यहाँदेखि सरेर गएदेखि कहिलेकाहीँ यसो हेर्न मात्रै आइन्छ। यो ठाउँलाई चाहिँ चिरबिरे चौतारा भनिन्छ। अनि त्यहाँ बेलाराको डाँडा हेर्नुहोस् साथीहरू, दामी देखिरहेछ। बस्दै गर्नु है यहाँ बाबासँग ल, जाउँ त हेरौँ।
यहाँ थियो नि त मेरो घर।
हो र? ए यहाँ पो बस्नुहुन्छ अनि?
यहाँ बस्छु। त्यो जग्गा फेरि उता बादलको यो घर मात्रै बेचेको घर र अनिखेर यो अलिकति पर्छ 9 आना जग्गा र घर बेचेको, अरू छँदैछ नि।
घर मात्रै बेच्नु भएको सँगै? ए ए
छ नि।
उ त्यो चाहिँ कसको घर अहिले?
बिन्दु सार्कीको क्या।
अनि पहिला त थिएन त नि।
उता अनि उता थिएन त, उता त बेच्यो नि त, अनि यता बनाएको उनीहरूले।
अँ ए आँपहरू बेसरी फल्छ?
फल्थ्यो, यसपल्ट फलेन, पोहोर बेसरी थियो।
हाम्रो त ऊ माथि
कहाँनिर अरे भन त दिदी,
ऊ माथि हौ, कहाँ भन्नु, धुवा आउँदै गरेकोदेखि सिधै पर हो।
मेरो दिदी कहाँनिरको धुवा आउँदैछ भन्छ हौ।
धुवै देख्नुहुन्न होला, डम्पिङ छ नि हौ त्यहाँ, त्यहाँदेखि उता तेर्छ।
ए अँ डम्पिङ। ए।
ल कति वर्षमा भेट भयो है, नजिकदेखि चाहिँ छैन, टाढोदेखि भयो। बाई बाई आन्टीहरू। भेट के खाने? हुँदैन अहिले त, अहिले छैन ल। हँ? कहाँ? अब भोलि पर्सि कहाँ लगाउनु? पैसा झिक्नु? छोराछोरीले हामीलाई चुना लगाइहाल्यो नि गाई चाहिँ, हेर्नु त चाहियो अरे गाडी। यो अरूलाई दिने होइन, ओके, आफै खेलाउने। अँ अँ ट्रक।
लानु पर्यो।
घुम्न गएर आएको भन्नु, घुमेर आएको।
हाम्रो बगानको प्योर लोकल कागती छ कि बस पार्कमा 100 भयो कि।
यो पनि लैजाउँ काँक्रा। घुमाउने चौतारामा छोराछोरीलाई घुमाएर लिएर अनि बहिनीको घर आएँ। बहिनी बिरामी थियो अनि उसलाई चाहिँ बाबासँग हस्पिटल पठाएर अनि म यता छोराछोरी लिएर आएँ। अनि त्यसपछि खानाहरू बनाएँ अनि बहिनीलाई खाजा बनाएर दिएँ। अनि त्यसपछि म दुधहरू लिएर यहाँनिर बोतल पुऱ्याउन आएको छु। अनि यहाँ हेर्नु न, रात पर्न लागिसक्यो, कस्तो राम्रो देखिन्छ भने भ्यू। साथीहरू, आजको मेरो भिडियो चाहिँ के कस्तो भयो, छोटो भयो होला कि के गाजङ गुजुङ गाजङ गुजुङ भयो कि, यस्तै भए पनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यतिन्जेल हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.